ल है युवा साथीहरू, तपाईहरूको मन मस्तिष्कमा बस्न सफल भइसक्नु भएको नेतृत्व हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहज्यूको। मेरो प्यारा प्यारा मित्रहरू, धेरै धेरै धन्यवाद। फेरि गीत बजाइदिनुहोस् ल। हेर्नुहोस् त आमा बुवाहरू, हाम्रो युवाहरूको जोस जाँगर कति धेरै छ। यो अगाडिको फ्रन्टमा उभिनु भएको सबैभन्दा बढी देखिरहेछ है, पछाडिबाट कम आइरहेछ। तपाईँहरू हुटिङ गर्दाखेरि घाउ चोटपटक लाग्न सक्छ, आफ्नो फेरि सुरक्षा गर्न नबिर्सिनु होला है। अर्को कुनै गीत लगाउने हो त? भन्दा पनि शीतलता प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। ल एकैछिन गीतमा झुमाउँ है त साथीहरू।
सन्चै कतिजना हुनुहुन्छ? खै खै, यो देश कसको? यो देश कसको? बालेन दाईको र हामी सबैको है त। मलाई चाहिँ घन्टीमा दिनुपर्छ है त। दिन तयार हुनुहुन्छ नि सबैजना? सिर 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 हावा बहे, यी मोरिक मनमा बाहर छाए।
धन्यवाद साथीहरू। यो विशाल उपत्यकामा विशाल मन बोकेर अटल रवि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य र समानुपातिक उम्मेद्वार क्रान्ति शिखा धितालको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। जय घन्टी। अब हामी कार्यक्रमलाई ढिला नगरिकन देवराज पाठकज्यूलाई पनि म यस मञ्चमा स्वागत गर्न चाहन्छु। तपाईँलाई पनि जितको अग्रिम शुभकामना छ देवराज पाठकज्यू। र अब यस दाङ क्षेत्र नम्बर 2 का तपाईँले अघि र 2079 को बाचा पत्रमा यस मञ्चमा म स्वागत गर्न चाहन्छु।
दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस दाङको यो माटोमा दङ्गाली जनताको एउटा प्रतिनिधिमूलक सन्देशका रूपमा र परिवर्तनको घन्टी बोकेर आएका छौँ। यसपटक हिजो मात्रै दाङ क्षेत्र नम्बर 3 सुर्खेत हुँदै हाम्रो श्रद्धेय पार्टी सभापति दाङ क्षेत्र नम्बर 3 को यात्राबाट तुलसीपुर आइपुग्दा एक किसिमले दाङ क्षेत्र नम्बर 3 का जनताले मौन रूपमा घन्टी बजाएर दिनुभएको समर्थन र त्यो सिरोटो, त्यो आशा र भरोसाप्रति म नमन गर्न चाहन्छु। अब यो मुलुक रवि लामिछानेहरू आउनु पर्दैन थियो होला र यो मुलुक यदि सुशासन र सिस्टममा चलेको भए विपिन र कमलहरू दाङमा उदाउनु पर्ने थिएन होला। हो, आज हामी त्यसैको शङ्खघोष गर्न दङ्गाली जनताको सपनाहरू, पुराना राजनीतिक दलहरूले पटक पटक उठाएका दङ्गाली जनताका सपनाहरू अब हामी कामबाट एकमुष्ट फिर्ता गर्न चाहन्छौँ र अब व्यथिति र विसङ्गतिको यो आवाज अब आम नेपाली जनता र दङ्गाली जनताले त्यो।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो आउने निर्वाचन नेपालको विकासको सुरुवात गर्ने दिनको निर्णय गर्ने समय हो। फागुन 21 मा नेपालको विकासको अध्याय सुरु हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ। हामी सांसदहरूमा निर्वाचित भएर गइसकेपछि हामी सबैभन्दा पहिले नीति बनाउँछौँ। कुन कुन ठाउँमा त्रुटि छ त्यो नीति संशोधन गर्छौँ, बनाउँछौँ र यिनीहरूले अहिलेसम्म जुन जुन ठाउँबाट राज्यको दोहोरो अर्थ लाग्ने नीति बनाएर दोहन गरेका थिए त्यसलाई हामी रोक्छौँ। त्यसपछि हामीले गाउँघरमा जाँदाखेरि खानेपानीको अभाव, त्यसपछि शिक्षाको चाहिँ समस्या।
रवि रवि। अघि उद्घोषक साथीले बालेन आउनु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो के? कसले भन्यो बालेन आउनु भएको छैन भनेर? यो सबैजना बालेन हो। जसलाई यो देश बनाउनु छ त्यो बालेन हो। जसलाई भ्रष्टाचारीहरूको मुख देख्दा अमन लाग्छ त्यो बालेन हो। तपाईँहरू बालेन हो। तपाईँहरू सबैजना बालेन हो। आज एकचोटि आफ्ना लागि ताली बजाउनुहोस्। नेताका लागि धेरै बजाउनु भयो, आफ्ना लागि ताली बजाउनुहोस्। नभएका कारणले यहाँ मात्र होइन, बुटोल र पोखराको इभेन्ट पनि बालेन नआउने भएको छ। तर नआत्तिनु होला, देशको स्वास्थ्य ठिक गर्न फागुन 21 पछि बालेन, रवि, विपिन, कमल सबैजना संसदमा आउँदैछन् है। निर्वाचनमा यदि तपाईँले गलत उम्मेद्वार छान्नुभयो, गलत उम्मेद्वारलाई भोट हाल्नुभयो भने यो देश बिगार्ने जिम्मा जति नेताको हुन्छ तपाईँहरूको पनि हुन्छ। त्यसैले भोट हाल्दा सही व्यक्तिलाई भोट हाल्नुहोला। अनि दोस्रो कुरा, म गाउँ गाउँमा घर घरमा जाँदा मलाई यो माला लाउन अति नै गाह्रो हुन्छ। मलाई माला पार्टी खोल्दाखेरि माला लाउन नपरे हुन्थ्यो जस्तो लाग्थ्यो, तर हरेक ठाउँमा माला लाउन जाँदा ती बुढा आमा बुवाहरूले माला उनेर आशीर्वादको रूपमा माला दिनुभएको छ। यो मालाको भारी बोकेर फागुन 21 पछि म काठमाडौँ जाँदैछु, तपाईँहरूको आशीर्वाद लिएर जाँदैछु।
राम राम संगारी किबा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई नमस्कार, जय घन्टी। यसपटक धेरै बोल्ने विचार मेरो पनि छैन, किनकि धेरै बोल्ने भन्दा धेरै गर्ने दिन नजिक आउँदैछ, 21 गते नजिक आउँदैछ। बोलेर भन्दा गरेर देखाउनु पर्ने ठाउँमा हामी आएका छौँ। तर केही कुरा भन्नै पर्छ। यति आशा र अपेक्षा बोकेको ठाउँ छ यो, यति धेरै मानिसहरूले स्वागत गर्नुभएको छ, त्यसका लागि केही कुरा म भन्ने नै पर्नेछ। म राष्ट्रिय राजनीतिका केही कुरा गर्नेछु, दाङको केही कुरा गर्नेछु। त्योभन्दा पनि महत्त्वपूर्ण म थारू दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई केही सम्झन चाहन्छु, केही कुरा भन्न चाहन्छु। म गर्वका साथ भन्न चाहन्छु सुरुवातमै कि थारू जाति होइन सभ्यता हो। सभ्यताको रक्षा कसरी गर्नुपर्छ? जाति होइन सभ्यता हो, जसको सुरुवात त्यस्तो मान्छे होइन। म जनताको भावनालाई छेक्ने नेता बन्न चाहन्न, न म रास्वपाका त्यस्ता कोही नेताहरूलाई जनताको भावना र बाटो छेक्न लगाउँछु जसले जनताको उर्लिदो चाहनालाई छेक्न नसक्ने त्यस्तो काम गरोस्, म त्यस्तो चाहन्न। जनताको भावनालाई पोख्न दिनुपर्छ।
जनताले रक्षा गर्छन् लोकतन्त्रको। त्यसकारणले देशले यसपटक क्रान्ति गर्छ। कसैले पिकनिक राखेर केही हुन्न, कसैले बाटो छेकेर केही हुन्न। निकाल्न त मलाई संसदबाट निकाल्ने योजनाकारहरू यही छन् नि, यही छन् नि। यो देशका जनताले सबभन्दा धेरै मत दोस्रो पटक दिएर पठाएको मलाई छलछाम गरी बिचौलियासँग मध्यरातमा हस्ताक्षर गरेर सुशासन कायम गर्दै गरेको, भ्रष्टाचारीलाई कोच्दै गरेको सरकारलाई संसदबाट छलछाम गरेर 2 घन्टामा सूचना टाँस गरेर निकाल्ने योजनाकारहरू यही छन् नि, संसदबाट निकाल्नेहरू उठेका होला नि यसपटक पनि। तिनले सुन्ने गरी भन्न चाहन्छु, तिनले सुन्ने गरी भन्न चाहन्छु, संसदबाट निकाल्यो, जनताको मनबाट निकालेर देखाऊ। मलाई थाहा छैन, मलाई थाहा छैन त्यसो के गर्न पाइयो, के गर्न भ्याइएन, चाहेको केही पनि गर्न पाएको छैन, गर्नु छ अब। तर मलाई दुःख पर्दा, मलाई अप्ठ्यारो पर्दा तपाईँहरूले आँखाबाट आँसु झार्नु भएको छ, हस्ताक्षरमा तपाईँले हस्ताक्षर गर्नुभएको छ, मैले बिर्सेको छैन। ती आशीर्वादहरू मैले बिर्सेको छैन, त्यो माया, त्यो विश्वास, त्यो सद्भाव मैले बिर्सेको छैन, म बिर्सनेवाला पनि छैन। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भयो पुरा माग, भयो संरक्षण, भूमिहीनहरूले लाल पूर्जा देख्न पाए, पायो कसैले अधिकार? शिक्षकले पायो अधिकार, मजदुरले पायो, किसानले पायो। उखुका किसानहरू 35 वर्षसम्म डन्डाएर राखेका किसानहरूलाई रास्वपाको नीतिले संरक्षण गर्छ। आफ्नो काम गर्नु, चिन्ता गर्नु पर्दैन। कुनै पनि व्यापारी व्यवसायीले रास्वपाकोलाई एक सुका दिनु पर्दैन इच्छाभन्दा बाहिर गएर। कुनै मान्छेले रास्वपाको मान्छेलाई म रास्वपाको मान्छे हुँ चन्दा देऊ भनेछ भने त्यसको सदस्यता 1 मिनटमा खारेज हुन्छ। ढुक्कले काम गर्नुहोस्। तपाईँ आफ्नो व्यापार व्यवसाय बढाउनुहोस्, रोजगारी सृजना गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्। त्यति गरेर व्यापार व्यवसाय फस्टाएर प्राइभेट जेट चढेर हिँड्नुहुन्छ भने पनि रास्वपालाई केही आपत्ति छैन। देशमा रोजगारी सृजना गर्नुहोस्, कुनै नेता भेट्न पर्दैन। रास्वपाले तपाईँले दिएको भोट बेच्दैन, रास्वपाले बिचौलियाको भर पर्दैन। तपाईँ भोट दिने अनि समानुपातिकको उम्मेदवार चाहिँ परिवारका मान्छेहरूलाई बाँडेर दिने, त्यस्तो कार्य रास्वपाले गर्दैन। रास्वपाले जे भन्छ त्यही गर्छ। त्यसैले पुराना दलहरूलाई यहाँबाट म एउटै कुरा भन्न चाहन्छु, साँच्चै तपाईँहरूको सङ्गठन छ, साँच्चै तपाईँहरूलाई सङ्गठनप्रति गर्व छ भने तपाईँहरू प्रतिपक्षमा बसेर सडकबाट हामीलाई खबरदारी नजितोस्, एक ठाउँमा पनि नजितोस्। र तपाईँले आफ्नो तागत, आफ्नो सङ्गठनको तागत सडकबाट देखाउनुहोस्। हामी काम गर्छौँ, हामीलाई त्यहाँबाट खबरदारी गर्नुहोस्, हामी हेर्छौँ, हामी मजाले हेर्छौँ। तर यसपटक देशको भाग्य बदल्ने बेला आएको छ। यो चेतना एक युग कुरेर आएको चेतना हो, एक युग कुरेर खेर फाल्नुहुन्न साथी हो। मैले कसैलाई पार्टी त्याग्नुहोस् भनेको छैन, पार्टी नत्याग्नुहोस्, पार्टी त्यही हो, चुनाव चिन्ह मात्र फेर्ने हो, सिम्पल। मन लाग्छ मान्छे हो, जवानीमै लिएको पार्टी सदस्यता, जवानीमै लिएको पार्टी सदस्यता नछोडौँ कि नत्यागौँ कि, यसो हेर्दा बाटोघाटै ल्याइदिएछन्, नछोडौँ कि, त्यसो लागेको छ। त्यसो लागेको छ भने पार्टीप्रतिको निष्ठालाई ध्यान दिने बेला होइन साथी हो। यो बेला भनेको देशप्रति निष्ठा देखाउने बेला हो, सिङ्गो देशप्रति, सिङ्गो पुस्ताप्रति। के हो त त्यो बिउ तपाईँले रोप्नु भएको बिउ हो। यसपटक अत्यधिक बहुमतले कमलजीलाई जिताएर पठाउनु होला। र मैले भन्नै पर्ने अर्को एउटा मेरो सारथी, जसले हर सुख दुःखमा साथ दिएको छ, युवाको आवाज बुझेको छ, राजनीतिमा आउनु केही जरुरी थिएन, राजनीतिभन्दा बाहिर बसेको भए पनि उसले जहाँ उभियो त्यही आफ्नो धरातल बनाउँथ्यो, जमिन बनाउँथ्यो। तर होइन, सबैले आक्रमण गरेको यो दाईलाई आफू पनि राजनीतिमा होमिएर सघाउनुपर्छ भनेर आफ्ना तमाम काम, आफ्ना तमाम पेसा व्यवसाय छोडेर सँगै उभिएर लडे सँगै लडौला दाई, मरे सँगै मरौला दाई भनेर, नेता होइन भाइ भनेर सुरक्षा कवच भनेर आएको विपिन आचार्य यहाँको उम्मेदवार हुनुहुन्छ। नेता त धेरै पाइन्छ होला, सँगै लडाउला दाई, सँगै मरौला दाई भन्ने सुरक्षा कवच जस्तो भाइ त मैले हत्तपत्त पाउँदिनँ नि।
म धेरै जिम्मा विपिनको लिन सक्दिनँ, इमान्दारिताको जिम्मा म लिन्छु, निष्ठाको जिम्मा म लिन्छु, राजनीतिक चरित्रको जिम्मा म लिन्छु, भ्रष्टाचार गर्दैन जिम्मा म लिन्छु, अनियमितता गर्दैन म लिन्छु। यो आवाज 21 गते मतपत्र हेर्दा तपाईँलाई याद होस्। म यति भन्न सक्छु विपिनका बारेमा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्य धेरै साथीहरू हुन्छ। क्रान्ति शिखा दिताल यहाँ समानुपातिक उम्मेदवार हामीसँग हुनुहुन्छ। एउटा यस्तो भरभराउँदो युवा, यो उमेरका युवाहरू कुन देश जाने भनेर पासपोर्ट बनाएर हिँडेका छन्। यो उमेरका युवाहरू आफूले चाहेको देशको एम्बेसीमा पासपोर्ट बनाउनका लागि आउँछन्। क्रान्ति शिखा जस्ताहरू क्रान्ति गर्दै घन्टी घरमा देशको भविष्य बनाउँछु भनेर आउँछन्। यो मौका पनि देशले हत्तपत्त पाउँदैन। म उहाँहरूलाई पनि साथमा लिएर आएका साथीलाई सँगै मतदान गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, अलिकति केही विवाद गर्न खोजिएको छ, कुनै अन्य राजनीतिक दलको झन्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ। त्यो रास्वपाको चरित्र होइन। रास्वपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ, तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बिहा टाँसेको हो भने होसियार। रास्वपाले गरेको रहेछ भने कारवाही हुन्छ, तर रास्वपाले गरेको होइन रहेछ, यसो बिथोल्न पाइने रहेछ भनेर आँखा चम्काएको हो भने चाहिँ नचम्काए हुन्छ। धेरैले हाम्रा समर्थकहरूलाई गाली गरेको सुन्छु। म सामान्य कुरा, रास्वपाले सबै जन्माएको होइन, तपाईँहरूले काम गर्न नसकेपछि रास्वपा बनेका मान्छे छन् यहाँ। राष्ट्र आउनुभयो, त्यस कारणले जनता जागेको हो। यो देशभर जनता जागेको छ। यो जागरणलाई परिणाममा बदल्नु पर्नेछ। म चोक चोकमा उभिएर आरोप लगाउनेहरूलाई जवाब दिएर अमुन बसेर मध्यरातमा पुलिस पठाएर बेडरुममा बुट बजारेर मलाई मेरो अन्तिम इच्छा सोध्न लगाउने आदेश दिनेहरू यहीँबाट चुनाव उठ्दैछन्। मैले जवाब दिएको छैन र म तिनलाई दिन्न। मेरो अन्तिम इच्छा के हो त्यो जवाब यसपटक मतपत्रमा तपाईँले दिनुहोला। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद। हाम्रो विश्वासको पात्र, हाम्रो सपना उजागर गरिदिने एउटा यस्तो व्यक्ति जसले समाजले मात्र होइन विभिन्न घर, समाज र देशले नै परिवर्तनको बाटो फेर्ने जमर्को गरिरहेको छ। यो प्यारो माया र शुभेच्छाको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कृपया हाम्रो सम्पूर्ण उम्मेदवारहरू यता स्टेजतर्फ फर्किदिनु होला। हामी अडियन्ससँग तपाईँहरूको फोटो खिच्न गइरहेका छौँ। हजुर, रवि दाईले यता फर्किदिनु पर्ने भयो। हामी यहाँ सम्पूर्ण
टेक्निकल टिममा बस्नुभएका साथीहरू कृपया म्युजिकको भल्युम अलिक ठुलो बनाइदिनुको लागि अनुरोध गर्दछु।
हेलो हेलो, नेपालीलाई उपहार, दुई तिहाईको रास्वपा सरकार। म भन्छु नेपालीलाई उपहार, तपाईँहरूले भन्नुहोस् है, नेपालीलाई उपहार। जय घन्टी, जय घन्टी।
भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल सबैले भनौँ, अब की बार, अब की बार।
हात दिनको लागि हार्दिक अनुरोध गर्दछु। चुनाव आउँदैछ, चुनावको बेलामा प्रहरी लिएर स्टेजमा राखिदिनु होला।
कन्ट्रोल गरिदिनु होला। यहाँ स्टेजको क्षमताभन्दा बढी मान्छे भइसकेको मैले जानकारी पाएको छु। कृपया हामी